यो ढलानको काम हुँदैछ दर्शकबिन, र यो माटो पनि यो फाल्ने काम हुँदैछ। साँगाको यो ओभरपास ब्रिजमा कामहरू हुँदैछ, अहिले तीव्र गतिमा काम हुँदैछ दर्शकबिन। यो माटो चाहिँ फाल्ने काम हुँदै, तर चाहिँ आज काम अहिले सुरु भएको छैन, यो काम हुँदैन। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। यो भक्तपुर सूर्यविनायकको अहिलेको अवस्था अहिले यस्तो छ अवस्था, केही परिवर्तन छैन दर्शकबिन। यो बाटोको अवस्था के छ भनेर अपडेटको लागि म आएको थिएँ भने यो बिचको साइडमा काम खासै भएको छैन दर्शकबिन। साइडबाट सवारी साधन चले पनि बिचमा चाहिँ काम खासै भएको छैन र यता चाहिँ यो कालो पत्रेको लागि चिल्लो बनाउने काम चाहिँ हुँदैछ। त्यो बिचको साइडमा सडकको बिच भागमा अलिकति यो सडक चिल्लो बनाउने काम चाहिँ हुँदैछ। यो अवस्था छ दर्शकबिन। कालोपत्रे जुन सडक थियो हामी पहिला कुद्ने, त्यो सडक चाहिँ भत्काइँदैछ। यो कालोपत्रे भएको सडक चाहिँ भत्काएर त्यो माटोहरू फाल्ने काम भइरहेको छ। यो कालोपत्रे भएको यो माटो चाहिँ फाल्ने काम हुँदै, तर चाहिँ आज काम अहिले सुरु भएको छैन। यो काम हुँदैन बिहान भनेर चाहिँ म बिहान नआएको र अहिले पनि काम सुरु भइसकेको छैन। अब होला अब एकछिन पछाडि। यो साइडमा बिचको भागमा पनि काम हुँदैछ दर्शकबिन। यसरी यो काम हुँदैछ, तीव्र गतिमा कामहरू हुँदैछ अहिले। यो पछिल्लो समयको अवस्था हजुरहरू देख्न सक्नुहुन्छ। यो सडकमा सवारी साधन कुदेको र सडक बन्दै गरेको सबै देख्न सक्नुहुन्छ दर्शकबिन। मैले यो भिडियो सरासर देखाउने छु, किनभने अलिकति परिवर्तन भइसकेको छ सडकमा। यो परिवर्तन नभएको भए मैले देखाउने थिएन, तर परिवर्तन भएको भएर मैले चाहिँ सरासर देखाउनु पर्ने हुन्छ। अलिकति केही फरक हुनु पर्यो नि त। टुक्रा टुक्री त फेसबुकतिर आइरहेको हुन्छ, युट्युबमा नि कट गरेर देखाइरहेको हुन्छ, तर मैले चाहिँ कट नगरिकन सर्लक्क जस्ताको त्यस्तै एकदम सिम्पल सिम्पल तरिकाले भिडियो बनाएर चाहिँ मैले यो हाल्ने गरेको छु। जुन कुरा हजुरहरूलाई पनि यो मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो नेचुरल एकदम अर्ग्यानिक भिडियो चाहिँ हो जस्तो लाग्छ मलाई। र यो चोकबाट पनि हामी अगाडि बढ्यौँ। यो साइडमा खन्ने काम हुँदैछ भने यो दाहिने साइडमा यो सम्याउने काम हुँदैछ। कालोपत्रेको लागि तयारी गरिँदैछ। यहाँको सडकको अवस्था यस्तो छ दर्शकबिन, हजुरहरू देख्न सक्नुहुन्छ। यो अवस्था हो यो सडकमा जुन भिडियोमा देखिरहनु भएको छ, यही नै यो वास्तविक अवस्था। यहाँ अब कालोपत्रेको लागि तयारी गरिँदैछ। माटो रोडाहरू गिटीहरू ल्याइसकेको छ। यो तल्लो साइडमा पेल्दै गरेको अवस्था छ। अब निकट भविष्यमा यो सडक चाहिँ कालोपत्रे हुँदैछ दर्शक। यो सडक कालोपत्रे भइसके पछाडि हाम्रो यो बाटो हिँडाइ पनि सकिन्छ। मेरो हिँडाइ सकिन्छ, हजुरहरूको चाहिँ हिँडाइ सुरु हुन्छ। हो, यो अवस्था हो। र यहाँबाट चाहिँ केही पनि काम भएको छैन अगाडि।
खासै काम भएको छैन यो ठाउँमा। जति गर्नुपर्ने त्यो चाहिँ त्यही खनजोतको कामहरू अलिअलि भएको छ र माटो पुर्ने काम, ढलान गर्ने काम, यस्तै यस्तै कामहरू भएको छ। यो साइडमा पनि काम खासै भएको जस्तो मलाई लागेको छैन, तर काम चाहिँ गरिँदैछ। मेन सडकमा काम नभए पनि यो सर्भिस लेनको काम चाहिँ भइरहेको छ। सर्भिस लेन कालो पत्रे गरेर सर्भिस लेनबाट सवारी साधन चलाउने र मेन सडकमा चाहिँ काम गर्ने भन्ने हिसाबले यो सर्भिस लेनमा काम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। म अझै भित्र गएर देखाउँछु हजुरहरूलाई यहाँको अवस्था। यसरी चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ यो सर्भिस लेन। यो साँगाभन्दा तलतिरको अवस्था यहाँ पनि खनिएको छ। यो कामहरू चाहिँ बिस्तारै बिस्तारै हुँदैछ। अलिकति तलै पनि यो बाटोहरू खनिएको छ साइड लेनहरूमा। सडकभन्दा दायाँ बायाँ पनि खनिएको छ भने बिस्तारै बिस्तारै काम चाहिँ सुरु हुँदैछ, तर तीव्र गतिमा काम भएको छैन यो ठाउँमा पनि, किनभने यहाँ पनि धेरै भइसक्यो यो अवस्था देखेको। अलिकति फरक चाहिँ हुनुपर्ने हो, तर भएको छैन भन्दै हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यो साँगाको उकालोमा हामी जाँदैछौँ। यहाँ चाहिँ अवस्था के छ हामी हेर्नेछौँ। सडक जस्ताको त्यस्तै छ दर्शकवृन्द, केही फरक छैन, काम भएको छैन। अब काम भनेको कालो पत्रेको काम हो र यो माथिको भागबाट सवारी साधन चलाएर कालो पत्रे माथि गरेर माथि सवारी साधन चलाएर तल्लो भागमा बल्ल चाहिँ कालो पत्रे गर्ने अवस्था छ। होइन भने यो सडकमा कालो पत्रे गर्नलाई अलि समस्या पर्छ। त्यो भएको कारणले यहाँ बिस्तारै काम गर्दै गरेको देखिएको छ दर्शकवृन्द। ढलानको कामहरू भइरहेको छ, यो ढलानको काम भइरहेको छ यहाँ भने यो तल्लो भागमा चाहिँ सवारी साधनहरू कुदिरहेको छ, गुडिरहेको छ। साँगाको उकालोमा हामी गइरहेका छौँ। यो साँगाको उकालो, साँगा भन्ज्याङ हो यो। यो भन्ज्याङ साइडमा पनि काम तीव्र गतिमा भइरहेको छ दर्शकवृन्द। भने यहाँ पनि यो सडकको लेभल वाल लगाउँदै ल्याइएको छ। यसरी यो सडकको लेभल त्यहाँसम्म जानेछ, त्यो खोला छ त्यहाँ, खोलाभन्दा ओर भने यहाँ सडकको अवस्था के छ। अब यहाँ चाहिँ रमाइलो छ है। अब पहिलोचोटि म आउँदैछु, योभन्दा अगाडिको अवस्था के के थियो, रमाइलो यहाँ छ। यहाँ चाहिँ यसरी माटो यहाँको निकाल्दै बाहिर फाल्दै, निकाल्दै बाहिर फाल्दै है, त्यो गर्नुको लागि यहाँ चाहिँ यसरी काम गरिँदैछ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो ओभरपास हो यो। यहाँ माथिबाट सवारी साधनहरू कुदिरहेका छन् भने यहाँ तलबाट पनि अब सवारीहरू यसरी पास हुनेछ। अब त्यसैले यसलाई ओभरपास भनिन्छ। यो कलङ्कीको जस्तो ओभरपास बन्दै हो। यो कलङ्कीमा बनेको ओभरपास छ नि, त्यस्तै बन्दैछ। र यहाँको माटोहरू निकालेर यहाँ गर्नुपर्ने कामहरू चाहिँ बिस्तारै गर्दै गरेको अवस्था छ। यो दुवै साइडबाट माटोहरू निकाल्दै गरेको, एउटा यो ओहोर्लो साइडमा भने उता अगाडि अगाडि पनि पल्लो साइडमा माटो निकाल्दै गरेको अवस्था छ। यहाँ माथिबाट सवारी साधन जान्छ भने यो तल्लो साइडमा यो माटो निकालेर, यहाँ माटो निकालेर यहाँ चाहिँ सवारी साधनहरू कुदाउने उद्देश्यले यो चाहिँ बाटो बनाइँदैछ। यो ओभरपासमा यो सडकको अवस्था यस्तो छ। हजुरहरूलाई मैले यो भिडियो राखेँ, स्क्रिनमा देखिराख्नु भएको छ दर्शकवृन्द। यो माटो सबै बाहिर निकालेको अवस्था, यहाँ चाहिँ ढलन छ, यो ढलन भइसकेको छ भने यो माटोहरू यहाँबाट बाहिर निकाल्दै गरेको अवस्था हो। यो ढलनको काम हुँदैछ दर्शकवृन्द र यो माटो पनि यो फाल्ने काम हुँदैछ। साँगाको यो ओभरपास ब्रिजमा कामहरू हुँदैछ, अहिले तीव्र गतिमा काम हुँदैछ दर्शकवृन्द। यहाँ अर्को साइडबाट ढलन गर्ने काम हुँदैछ। यो ढलनको कारणले यहाँ पहिरो जाने काम हुँदैन, पहिरो हुँदैन, पहिरो चाहिँ आउँदैन। त्यसैले चाहिँ यो दुवै साइडमा ढलन गरिएको छ भने बिचको माटो निकालेर अब बाटो पनि ढलन गर्ने काम हुँदैछ। यसरी चाहिँ बन्दैछ। यहाँबाट हेर्दा यस्तो देखियो र अगाडिको दृश्य पनि म राख्ने नै छु। अगाडि के के भएको छ अलिकति समय लगाएर म आएको छु, अलिकति ढिलो आएको छु। ढिलो आउँदाखेरि केही न केही फरक पाइन्छ। छिटो आउँदाखेरि समस्या के हुन्छ भने केही पनि परिवर्तन खासै देखिँदैन। त्यो भएको कारणले भिडियो बनाउनु पनि अलिकति समस्या हुन्छ भने अहिले चाहिँ सबै फरक पाइएको छ, धेरै कामहरू भइसकेको छ, काममा तीव्र गति भएको देखिएको छ। यो अवस्था छ। यसले गर्दा के हुन्छ भने काम अलिकति भएको जस्तो देखिन्छ, काम गरिराखेको जस्तो देखिन्छ, अलिकति परिवर्तन भइसकेको अवस्था पनि देखिन्छ। त्यो भएको कारणले मैले चाहिँ अलिकति ग्यापमा भिडियोहरू बनाउँछु र अहिले तत्कालको लागि अलिकति मान्छेलाई समस्या परिरहेको ठाउँ यो काठमाडौँ मुगलिन सडक खण्ड पनि हो र त्यो ठाउँमा पनि मैले फोकस गरिरहेको छु भने धुलीखेल सूर्यविनायकको सडक पनि मैले सकेसम्म भिडियो ल्याउने चाहिँ कोसिस गरिरहेको हुन्छु। यसरी सवारी साधनहरू कुदिरहेका छन्, तर चाहिँ बाटो साँघुरो भएको छ। साँघुरो बाटोमा हिँड्नको लागि अलिकति गाह्रो नै परेको छ भने अब सर्भिस लेनबाट जाने र आउने फरक फरक लेनबाट आउने र जाने भइसके पछाडि बिस्तारै बिस्तारै सडक बन्दै जानेछ भने सहज पनि हुँदै जानेछ भन्दै अगाडिको दृश्य म देखाउँदैछु दर्शकवृन्द। यो सर्भिस लेनमा कामहरू गरिँदैछ है। सर्भिस लेनमा गाडी गुडाउनुको लागि यो कामहरू तीव्र गतिमा भइरहेको छ, तीव्र गतिमा भइरहेको छ भन्न चाहन्छु। र यो खोला, यो खोल्सामा चाहिँ, यो खोलामा चाहिँ काम भइरहेको थियो। महादेव खोला ढलनको काम हुँदै थियो भने अन्य कामहरू चाहिँ केही पनि भएको छैन। यो अर्को साइडमा पनि यो ढलनहरू गर्नै बाँकी छ। त्यो अब रडहरू मात्रै राखिएको छ, रडहरू चाहिँ राखिएको छ, तर ढलन गर्न बाँकी छ भनेपछि यहाँ अलिकति काम बिस्तारै भएको हो कि जस्तो लाग्यो मलाई। भन्दै आजको यो भिडियोबाट म लोकदरै पनि बिदा हुन चाहन्छु। नमस्कार।